हेलो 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 सम्पूर्ण नमस्ते नमस्ते। अब आज चाहिँ घरकै एकदम सादा भात खान आँटेको। सादा भन्दा पनि भात चाहिँ सादा हो होइन, भात चाहिँ सादै छ। तर आज चाहिँ यो सुँगुरको ठ्याक्क आन्द्रामा, यो आन्द्रा भुँडीमा ठक्कसँगले हाम्रो बिहानी लिम्बूले बनाएको रहेछ। यसमा चाहिँ यो पहाडको झ्याउ है, झ्याउ हेर्नुहोस्, यो याङबेन भन्छ के हाम्रो लिम्बू कुरामा चाहिँ। यसको चाहिँ खासमा झ्याउ हो। यो चाहिँ तपाईँको उत्तिसको रुख हुँदै फल्छ होइन, मजाले दामीसँग टिपेर माथि पहाडदेखि बुवा र मम्मीले पठाइदिनु भएको। आज चाहिँ यो याङबेनसँग खाने हो। तपाईँहरू कतिले खानुभएको छ छैन होइन, आज चाहिँ ठ्याक्कसँगले अनि अकबरे ठ्याक्कै, यो चाहिँ एकदम पिरो अकबरे, यो पनि ताप्लेजुङको है। ल है गाइस सुरु गरौँ है, अब धेरै नबोलिकन चप्पसँगले। यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ है, तपाईँको यसमा मल विषादी केही लाउन मिल्दैन। कहाँबाट हुन्छ त्यो ठुल्ठुलो रुख चाहिँ, यत्रो यत्रो रुखमा टक्कसँगले माथि फलेको हुन्छ होइन। एकदम मिठो। यसमा दाल अलिकति हालौँ, दाल पनि छ हो, दाल पनि छ। निकै मिठो छ। यो एकदम सिम्पल तरिकाले गोबर खुर्सानी टोपीहरू झप्पा। यो चाहिँ एकदम ताप्लेजुङको मामाङखे भन्ने ठाउँबाट आएको। यो खुर्सानी एकदम पिरो छ क्या यो। निकै अर्ग्यानिक रहेछ, पिरो पो हो त। निकै दमदार खुवायो भयो आज। झन्डै एक महिना पछाडि चाहिँ, एक महिना त होइन 15-20 दिन भयो होला यो याङबेन नखाएको। हवस्, निकै मिठो छ, निकै सही छ। यो याङबेनलाई चाहिँ धेरै तरिकाले खान सकिन्छ है। अब यसरी आन्द्रा भुँडीमा मिसाएर खानु सक्यो, यसको अर्को सेरियम बनाएर बनाउनु खान सकिन्छ। यसलाई चाहिँ अर्को तपाईँको भेजमा पनि आलु भुजुरीमा पनि मजाले फ्राई गरेर खान सकिन्छ। अरू एजल तपाईँको जेमा पनि मिल्छ। अब मासुमै मात्रै खानुपर्छ भन्ने पनि छैन है, अरू भेज तरकारी पनि मिल्छ। यो चाहिँ एकदम मिठो हुन्छ। यसलाई चाहिँ मजाले अब जङ्गलमा खोजेर ल्याउने, अनि त्यहाँदेखि मजाले केलाउने, त्यहाँदेखि टक्क उसिन्ने, उसिनेर अलिकति राम्रो खरानी लाउनुपर्छ। खरानी लगाएपछि यसको तितो हुन्छ नि त, तितो ज्यादा तितोहरू सबै फ्यालिन्छ। अनि मजाले अनि पखाल्ने त्यो फोहोरहरू त्यो खरानीले मजाले सफा गर्छ क्या। टक्क पखालेर मजाले फ्राई गरेर खाने हो। यो एकदम अर्ग्यानिक हो। यसले चाहिँ अब पेटको अब सफा पनि, पेटको लागि सफा गर्छ, ब्लड प्रेसर हाई सुगरहरू भएकोलाई पनि एकदम राम्रो। यसको फाइदा एकदम धेरै छ। अब मभन्दा धेरै अरू विज्ञहरू पनि साथीहरू हुनुहुन्छ होइन, उहाँलाई पनि थाहा हुनसक्छ। मलाई त्यति धेरै जानकारी भएन, तर यसको फाइदा चाहिँ एकदम बढी छ है। फाइदा पनि बढी कुरा एकदम अहिले हरेक कुरा पनि विषादी भयो, विषादी लगाएको चाहिँ पाइन्छ होइन, तर यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ क्या, एकदम अर्ग्यानिक। अकबरले पनि सही भयो, एउटा खाइसकिन्छ कि भन्ने छ होइन, यसलाई बढी चाहिँ सकिँदैन अकबरे। निकै मजा आइरहेछ, आनन्द भइरहेछ खाना होइन, चियाकोसँगले। यस्तो खाएपछि ज्यान कसरी नलाग्ला हौ। निकै टेस्टी। कभर निकै पिरो रहेछ, काने तातो बनायो। यो अर्ग्यानिक हो नि त एकदम, त्यस्तो हाम्रोतिर विषादी लाउँदैन क्या, मल त दुनियाँ थोरको लाउनेको नै हुँदैन, खालि वस्तुको मलमा। पानी पिउनु पर्ला जस्तो निकै पिरो भयो। हामीले जस्तो पाएको छ त्यस्तै भिडियोमा मेरो चाहिँ आउने गर्छ होइन, एकदम सिम्पल तरिकाको अर्ग्यानिक। अलिक खुवाइ पनि अर्ग्यानिक हो, भिडियो पनि अर्ग्यानिक छ है, बनावटी खासै हुँदैन। तर कालो बुङ्गुर र याङबेनले भात चाहिँ मजाले रुच्छ। एक थाल भात छ सकिसक्यो अब।
बोसो अति नै टेस्टी भएछ। अब चाहिँ फाइनल्ली यति बचेछ है। अब यसको पालो अहिले अन्तिममा खाइदिने अरे। तितो तितो भयो त, त्यति पखाला राम्रो भने क्या। अगाडि नै हो त, दाल पिउनु पऱ्यो।
मनी बकरा।
ओहो मेरो छोरा आइपुग्नु भएछ, ल बस्नुहोस् एकछिन। कहाँबाट आउनु यता आउनु त, कहाँबाट आउनुभयो? यहाँ बस्नु, यहाँ भिडियोमा भने सबै मामालाई गराउनु भएको?
मावाला। एक्लै
केमा गएको एक्लै?
टेम्पूमा।
आम्मामा, यता आउनु त, तपाईँको दाँत कस्तो भयो हेरौँ। यता यता सबै हाम्रो ला हो पोखायो यार। लु गाइजहरूलाई देखाइदिनु। ओहो मेरो छोराको दाँत अब उम्रिनु आँट्यो, अब मासु खाने दाँत। ल भिडियो तपाईँले हेर्नुभयो होइन, सिम्पल भयो, सिम्पल छ, त्यस्तो नराम्रो राम्रो त छैन होइन, तर पनि ठिकै छ। सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अलिकति यसो भिडियो सिडियो हेरेर अलिकति हेरेर होइन, यसो सब्सक्राइब चाहिँ गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब अलिकति बढी बढाउनु पर्ने छ। भिडियोहरू अब यस्तै सिम्पल सिम्पल आउँछ, टिकटकको भिडियो आउँछ, अरू यस्तै सामान्य भिडियोहरू आउँछ। अब तपाईँहरूलाई मैले सहयोग मागेको छु, एउटा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट भिडियो है, लाइकहरू हानिदिनु होला, भिडियोमा कमेन्ट गर्नु होला, नराम्रो हो भने माया चाहिँ गरिदिनु होला है। बिस्तारै बिस्तारै राम्रो हुन्छ नि है भन्दै भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद र एकपटक लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। सेवारो।